सो गुड मर्निङ सबैजनालाई। हामी चाहिँ आज हाम्रो यात्राको दोस्रो दिनमा जाँदैछौँ। आज चाहिँ हामी यहाँ पोखराबाट कागबेनीसम्मको यात्रामा छौँ। यहाँदेखि कागबेनीसम्म पुग्नको लागि हामीलाई राति पुगिन्छ होला भन्ने सबजनाले कुरा गर्नुभएको छ। अनि त्यस पछाडि हामी जाँदैछौँ। यहाँ मम्मी, हाम्रो दिदी यहाँ भाइ, खोइ मम्मी भाइ को भयो? ए मम्मीलाई पो भाइ भन्दै रहेछ क्या हो मम्मी। अनि हाम्रो यहाँ दिदीलाई पनि देखाएँ। ल जाँदैछौँ, धेरै धेरै धन्यवाद।
ल राम्रोसित जानु।
ए यहाँ भेट हुन जुरेको रहेछ होइन।
शुभ जुरेको रहेछ, शुभ यात्रा,
हस् ल
राम्रोसित गएर आउनु।
ल गएँ। अनि हाम्रो गाडी चाहिँ अहिले माथि पार्क गरेको छ, अनि गाडीको ठाउँमा जाँदैछौँ। So let's enjoy our vlog.
त्यो वनमा
चाहिँ यहाँ रुस्मामा आइपुगेको थियौँ। कुस्मा कि रुस्मा? कुस्मा
500मा चाहिँ दुईजना पठाइदिन्छु।
पारी पुग्ने अनि आउने मात्र,
यहीँबाट हेर्ने हो,
बस त्यही हो।
अरू केही खेल्न ओर्न नपाइने।
यहीँबाट हेर्ने,
अरू बेला चाहिँ 500तिर थियो नि, खेल्न पनि पाइन्थ्यो 500मै।
ल भन्नुहोस्।
यहीँबाट हेर्ने हो।
500 टिकटमा के खाना खाने के खेल्ने हो होइन?
रहन चाहिँ यति रहेछ यो ब्रिजदेखि उता पारीसम्म, अनि पारी पिङहरू खेल्ने ठाउँ रहेछ, फ्यामिली पिङहरू, सिङ्गल प्लेयरहरू नि। अनि उता केबल कारमा ट्राई गर्ने पनि रहेछ त्यहाँनिर बसेर। तर 500मा पारी पुगेर 500मा वारी आउनु अरे। अनि उता बिच चाहिँ यहाँ बिचमा चाहिँ बन्जिङ जम्पिङ यहाँबाट गर्ने हो जस्तो छ। तर अहिले न खाजा पनि खेल पनि हुँदैन अरे। So not worth it.
Cable car पनि रहेछ हौ।
पर्दैन हौ, जाम। 500मा पारी पुगेर आउनु मात्र, अरू खेल्न पा भए पो ल भन्नुहुन्छ। यहाँनिर बेनी बजार आइसक्यौँ अनि जाँदैछौँ। बाटो चाहिँ यस्तै छ, अफ रोड होइन, त्यही पनि ठिकै छ, आइपुग्यौँ अब हामी
बाहिर हलेका यही रहेछ हौ।
बेनी बजारमा। यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ, धन्यवाद।
अनि उता छ नि त।
यस्तो बाटो छ, यस्तो बाटो। अनि म चाहिँ पछाडि आएको किनभने भाइलाई लास्टै गाह्रो छ भनेर म भाइलाई यहाँनिर ठेक्न आएको।
त्यस्तो भिड मान्छे भएर हेर्नु त।
भोलि मेरो हालत के यस्तै हुन भेट्दैन, त्यही भएर यसो अगाडि बस्दाखेरि भुलिन्छ भनेर यहाँ ल्याएको।
हो त, के खान्छन् त्यहाँका मान्छे?
तर सुतेर बसेर हेरे होइन।
त्यहाँका मान्छे के खान्छन्?
अनि जाँदैछौँ त्यही पनि हामी। ढुङ्गा त कस्तो नेपालको म्याप जस्तो जस्तो भएर आएको रहेछ। यहाँदेखि मात्र यता छेउ नभएको होइन, तर त्यस्तै त्यस्तै छ है, अलिक घुमेको भइदियो है नेपालको म्याप जस्तै। हामी चाहिँ यहाँ तातो पानी भन्ने ठाउँमा आइपुग्यौँ। अनि तातो पानीमा चाहिँ हुन्छ नि, यही नेचुरल वेमै पानी चाहिँ तातो भएर आउनेवाला छ। अनि यो चाहिँ काली गण्डकी नदीको छेउमा यहाँनिर तातो पानी छ भन्ने आशा थियो। हामी अघिल्लोचोटि आउने बेलामा चाहिँ यतैपट्टिको साइडमा थियो, यहीँ कुवाहरू जस्तो थियो, त्यही कुवाबाट निक्लिन्थ्यो उम्लेको पानीहरू। अहिले चाहिँ खै त्यस्तो त कहीँनिर नै देखिएन। अनि नुहाउनको लागि भनेर चाहिँ यहाँनिर छुट्टै ठाउँ बनाएको रहेछ। अनि माथिको डाँडाहरू राम्रो कस्तो देखिएर हेर्दै डर लाग्दो। तातो बाफ आइरहेछ यार, ऊ त्यो बाफ उडिरहेछ हेर्न, तातो छ यार, तातो छ, तातो छ है पानी त। मुख धो, मुख धो। होइन होइन, उतैपट्टि चाहिँ राख्नु न। तातो पानीमा नुहाएर ओरेर ड्रेस चेन्ज गरेन। भाइको हालत चाहिँ अझै त्यस्तै छ। अझ भाइ त अगाडिको सिटमा बसेर आयो, त्यो बेला भमिट भयो त भएन है। हो अगाडि बस्ने, त्यस पछाडि अनि बाहिर बाहिर हेर्ने ओर्ने, अगाडि बस्दाखेरि देखिन्छ नि त, पछाडि बस्दा केही देखिँदैन। अनि त्यही भएर पनि हो क्या भमिट हुने। अनि तिलक सिरी लगाएर नुहाइसकेर तिलक सिरी लगाएर अनि फेरि अब गाडी चार्ज गर्दै हुनुहुन्छ। हाम्रो वरपर जानुभएको छ सबैजना, छरपष्ट भइसक्नु भएको छ। अनि अब चार्ज हुन्छ एकछिनमा, अनि जाने हामी नि। अनि लास्ट रिङ्गटा लागिरहेको छ। राम्रो राम्रो चट्टानै चट्टानै
स्यालले चितुवाले एउटा ढुङ्गो लडायो हो नि,
गुड सबै नै राम राम।
मृगहरू चितुवाहरू हुन्छ। कसले?
केही देखिएको छैन, कत्रो ढुङ्गै ढुङ्गा आउँदै हिँड्दैछ।
कसले भनेको थियो रे?
उता पारि नै झर्ना देखिने रहेछ, अहिले पानी नभएर झर्ना पनि छैन।
ए अँ
हामीले चाहिँ धेरै भएको थियो यो झ्याल नखोलेको, अनि अहिले झ्याल खोलेको सिरिरिरिरिरि चिसो न चिसो हावा आएर
चिसो आयो, झ्याल बन्द गर्नु।
अब झ्याल बन्द गर्नुपर्छ फेरि।
तर यहीँबाट फोटो खिच्न त्यो माथि पुरै सेतो तल।
Not we are not luck.
पर्ने भए पो अचेल पर्न छोडेछ, यहीँ पर्नै छोडेछ।
यतिखेर त के पर्छ होला र। ए कस्तो खोपे जस्तो है मान्छे बस्ने
भोलि कति कामिने भने थाहा छैन, यस्तो जाडो।
कोबाङ भन्ने है। आज चिसो छ। ऊ
मम्मी यो तातै झ्याल लगाइदिनु।
कोबाङ भन्ने ठाउँ अरे हो। कस्तो मजाले छत माथि माथि दाउरा दाउरा सब धेरै ऊ त माथि माथि घर हेर्नु न त्यहाँ, ऊ त्यहाँ ऊ घरहरू भत्काएर अहिले त मुनि नै बनाएछन् सबले, पक्का पक्का बनाउन थालेछन्।
बराबरी पार्दा राख्ने।
ए पहिला यता छुट्टै थियो कि क्या हो बाटो, बाटो फराकिलो रहेछ है फेरि यहाँ। राम राम। त्यो चाहिँ स्याउ खेती कति मजाले गरे कि है, एउटै लाइनमा राखेर। अहिले फुल पनि फुल्न थालिसक्यो।
यस्तो चाहिँ दुबईमा छ तर हरियाली छैन।
हाम्रो नेपालको दुबई हो नि त यो फेरि, होइन? बाटोलाई मात्र हेर्ने हो भने बाहिर उता त दुबई भन्नु मिल्दैन फेरि।
उताहरू
लु उ त्यहाँ आदिमा त के हो त्यो मन्दिर भत्केको हो कि मन्दिरै त्यस्तो हो त्यो?
मन्दिर हो र?
खोइ पुरै छ मन्दिर,
पुरै होइन, त्यो के हो के?
त्यस्तै हो।
कागो भेनी,
अब
मार्फी जस्तो मार्फा,
मार्फा, मार्फा भिलेज आयो क्या हो?
कागो भेनी रहेछ।
यस मार्फा।
ओ my God, ल मार्फा भिलेज आयो। गाइजहरू, हामी पनि मार्फा भिलेज आइपुग्यौँ।
हामी मार्फा भिलेज आइपुगेको छौँ है।
टक्क उता शेर्पा ड्रेस लाउनु गएर है, रमाइलो हुन्छ नि।
रमाइलो हुन्छ नि, के गर्नु, आफूलाई अब छिटै फर्किनु पर्ने छ है। त्यो पुरेकै हो रहेछ, हेर्नु त, त्यो पुरेकै रहेछ।
हो।
लो
ल यही रहेछ कागो भेनी।
मार्फा, ऊ मार्फा लेखेको छ यहाँ पारी, मार्फा भनेरै लेखेको छ। एउटा पहाडमा हिउँ देखेपछि हामीले हिमाल देखियो भनेर अनुमान गरेर हामी गति परिसकेका छौँ। यति हो हामीले हिउँको नाममा देखेको भनेको, तर रहेछ है, धेरै नै रहेछ। म त सानो हो भनेको त धेरै नै रहेछ है।
अझै 10 किलो होला मुक्तिनाथ पुग्नु, धेरै लाग्यो।
हामी चाहिँ जोमसोम आइपुगेका छौँ अहिले, जोमसोम बजार। हामी चाहिँ यहाँ कागबेनीमा आइसक्यौँ। अनि कागबेनीमा आएर हामी सबजनाको हालत त्यस्तो छ किनकि आज लास्ट हावा चलिरहेछ है। कपडा पनि ठिकै छ, छैन त्यस्तो साह्रो त चिसो भएन। अघि सुरुमा चाहिँ सिरिरिरिरि चिसो भएर कम त भएको होइन। अनि यहाँ रेडी गर्दै हुनुहुन्छ बिचरा भाइको हालत यस्तो चिसो भएर, टाउको चिसो भयो त अरू त त्यस्तै हो, टाउको चिसो भयो। अब यता रेडी गर्दै हुनुहुन्छ।
सौम्य तृप्यन्तां पितरस्तृप्यन्ताम् अग्निमाता तृप्यन्तां यक्षस्तृप्यन्तां रक्षांसि तृप्यन्तां पिशाचास्तृप्यन्तां।
श्राद्धहरू पनि गरिसक्यौँ। अनि यहाँ चाहिँ मस्त स्याउको बोट के यसरी भएको रहेछ, अनि फुल पनि रहेछ, साना साना स्याउको दाना पनि देखिया छ, देखिन त, तर हिमाल देखिया छ कति राम्रो। अनि हाम्रो गाडी यहाँ पार्क गरे हाम्रो बाबा टाढो भइरहेछ है।
त्यो जाडो छ नानी, जाडो
घाम लाग्यो भने अलिक हुँदैन थियो होला, घाम नलागेर पनि कस्तो सरर हावा पनि चलिरहेछ, जाडो छ।
हो नि, घाम चाडो कस्तो जाडो छ।
अनि फेरि अब हामी मुक्तिनाथ नै त होइन, अलि तल आश्रम छ अरे, त्यहाँनिर बस्ने ठाउँ छ अरे।
त्यहाँसम्म जानुपर्छ, ट्राई गरेर जानुपर्छ।
अनि त्यहाँसम्म जानको लागि हामी आतुर भइरहेछौँ। गाडीमा बस्ने, अनि गाडीमा बस्दा तातो हुन्छ। यताबाट हामी फेरि मुक्तिनाथ जाँदैछौँ।
पर्दैन।
यो यता अनि स्याउै स्याउको रुखहरू सबै स्याउकै रुखहरू छ रोपे क्या।
गर्नु के मान्न आउँदैन।
अनि हामी चाहिँ अब मुक्तिनाथ जाँदैछौँ। अनि लेक लाग्छ त्यो माथि, अहिले चिसो छ, अनि त्यही भएर हामीले चाहिँ यहाँनिर कपुर हालेर यसरी नाक छोपेर अडुवा खाँदै अनि हामी जाँदैछौँ।
हाई हुन्छ ल, दाइको त ठिक नहुने कुरै भएन नि होइन। मितिनीको यता हेर्नु न,
एकदमै आँखा पनि छोडिदिएछ।
झोबे त केही देखेको छैन, दिदीको अघि देखेन। लु त के छ खबर? ठिक छ। झोला पनि मेरो स्टाइलमा बोकिहाल्नुभयो, अनि मेरो पनि त देखाउनु न। लु त मेरो हालत चाहिँ यस्तो छ है, फेरि चिसो भयो।
भ्लगवालाको हालत चाहिँ यो हो, तर राम्रो देखेको चाहिँ सेर्पिनी जत्तिकै।
सेर्पी ल।
ल बक्खु र खैके लाउनु मात्र बाँकी हो।
अँ।